फेसन भनेको चाहिँ जनरल पब्लिकले फलो गरेको ट्रेन्डलाई चाहिँ फेसन भनिन्छ। जस्तै कुनै एउटा आइडलले चाहिँ डिजाइनरले निकालेको स्टाइललाई चाहिँ क्यारी गर्छ अनि त्यो आइडललाई चाहिँ पब्लिकले फलो गरिरहेको हुन्छ मासले, अनि त्यो देखिसकेपछि चाहिँ पब्लिकले मन परायो भने त्यो स्टाइललाई चाहिँ पब्लिकले चाहिँ एडप्ट गर्छ। अनि त्यो एडप्ट गरिसकेपछि चाहिँ त्यो एडप्ट गरेको कुरा चाहिँ ठुल्ठुलो म्यानुफ्याक्चरिङ कम्पनीलाई थाहा हुन्छ इभेन्चुअली। अनि ठुल्ठुलो कम्पनीहरू, प्रोडक्सन हाउसहरूले चाहिँ त्यसलाई चाहिँ मास प्रोडक्सनमा गर्छ। अनि त्यो मास प्रोडक्सन चाहिँ पब्लिकमा आएर पब्लिकले लगाइसकेपछि चाहिँ हामीले त्यसलाई चाहिँ फेसन भन्छौँ। विवाहमा लगाउने लुगाहरू भनेको चाहिँ फेसन होइन, त्यो चाहिँ ओकेजनल वेयर हो। ओकेजनल वेयर चाहिँ फेसनभित्र पनि पर्न सक्छ र स्टाइल ट्रेन्डभित्र पनि पर्न सक्छ। ट्रेन्ड र फेसन भनेको चाहिँ एउटै नै भयो, स्टाइल भनौँ न। अब जस्तै विवाहमा जाँदाखेरि कसैले चाहिँ ल म डिजाइनर वेयर एउटा एकदमै स्टाइलिस बनाएर लगाउँछु, स्टाइलिसै बनाउनु परेन र कुनै डिजाइनरसँग चाहिँ एकदम युनिक डिजाइन बनाएर लगाउँछु, अहिलेको लेटेस्ट फेसन भन्यो भने त्यो एउटा स्टाइल भयो। अथवा कुनै बजारमा भइरहेको कुरा चाहिँ अलिक फ्यान्सी दोकानमा गएर लगाउँछु, अलिकति एक्सक्लुसिभ अथवा अलिक महँगो सस्तो जे भए पनि भने त्यो चाहिँ ट्रेन्डेबल पनि हुनसक्छ, फेसनेबल पनि हुनसक्छ। फेसन सो चाहिँ एक्चुअली डिजाइनरहरूको प्रमोसन्सको लागि हुने हो। डिजाइनरले चाहिँ एभ्री नेक्स्ट इयर चाहिँ कस्तो डिजाइन फोरकास्ट गर्ने भनेर चाहिँ फोरकास्टिङको लागि चाहिँ उसको डिजाइन कन्सेप्ट्सहरू चाहिँ लन्च गर्नलाई लागि चाहिँ फेसन सो गरिन्छ। अनि त्यो फेसन सोको बेनिफिट्स चाहिँ नर्मल जनरल पब्लिकको लागि पनि अब यस्तो खालको ट्रेन्ड आउँदैछ भन्ने कुरो अवेरनेस भयो। प्लस अब नेक्स्ट इयर चाहिँ जस्तै डिजाइनरहरू भनेको त सर्टेन डिजाइन मात्रै बेच्ने डिजाइनर पनि हुनुहुन्छ, कसै डिजाइनरहरूको आफ्नै म्यानुफ्याक्चरिङ प्रोडक्सन हाउस पनि हुन्छ। त्यसलाई मात्रै नभएर कसैले चाहिँ डिजाइन किनेर प्रोडक्सन गर्ने, प्रोडक्सन हाउसको लागि डिजाइन बेच्नु पनि पर्यो डिजाइनरहरूले, त्यसको लागि पनि फ्याक्ट्री कम्पनीहरूलाई सम्म न्युज पुर्याउनको लागि चाहिँ फेसन सो गरिन्छ।
बाँझोपन सम्बन्धी कुनै पनि समस्या समाधानका लागि सम्झनुहोस् Hardik IVF and Fertility Center, Sinamangal, Kathmandu.
Fashion त्यति धेरै छैन, साइकल हो, त्यो चाहिँ रिपिट भइरहेको छ हजुरको एभ्री डिकेट्समा, एभ्री टु डिकेट्समा होइन, फेसन साइकल रन भइरहेको छ। हजुरहरूले जस्तै भनौँ न 10-15 वर्ष अगाडि बेली बटन लगाउनु भएको थियो भने अहिले लास्ट 2-3 इयर्स अगाडि मात्रै फेरि आएर अहिले गइरहेको छ होइन। सो एउटा हामीसँग चाहिँ एउटा बेसिक क्लासिक स्टाइल हुन्छ, त्यो चाहिँ कहिले पनि ट्रेन्ड आउट हुँदैन, त्यो जहिले नै त जिन्दगीभरि सरी जिन्दगीभरि भन्दा पनि हरेकको जीवनभरि नै त्यो ट्रेन्ड आउट कहिले हुँदैन, बेसिक चलिरहेको छ। अनि फेसन ट्रेन्ड भनेको चाहिँ आउने जाने आउने जाने हुन्छ, तर त्यो साइकल जस्तै रहनुहुन्छ। अहिले चाहिँ हजुरको नेपाली, नेपालमै बस्ने नेपाली अनि जति पनि बाहिर बस्नुहुन्छ, युरोप, अमेरिका, क्यानाडा, अरू पनि कन्ट्रिजहरू जहाँ पनि बस्ने नेपालीहरूमा चाहिँ इन्टरनेटको कारणले गर्दाखेरि, सोसियल मिडियाको कारणले गर्दा चाहिँ फेसन ट्रेन्ड र लाइफस्टाइलको बारेमा चाहिँ एकदमै धेरै नै अवेरनेस चाहिँ छ, नलेज छ। आफ्नो क्यापासिटीले भ्याएसम्म चाहिँ एकदमै राम्रोसँग आफूलाई अपडेट गरेर हिँडिरहेको देख्छु मैले। एउटा चाहिँ आफूमै अलिकति फेसनभन्दा पनि अलि अपडेटेड लाइफस्टाइलमा हिँड्ने पर्सनालिटी हुन्छ। एउटा चाहिँ डिजाइनरहरूको सङ्गतले, सङ्गतभन्दा पनि डिजाइनरहरूसँगबाट हेल्प लिएर आफूलाई अपडेट गर्ने हुन्छ।
सल्लाहमा।
दुई काइन्ड अफ सेलिब्रिटिजहरू देख्छु मैले वर्ल्ड वाइड नै होइन। आफूमै एकदमै अपडेटेड हुने, आफै रिसर्च गर्ने फेसन ट्रेन्डको बारेमा, लाइफस्टाइलको बारेमा, त्यस्तो पर्सनालिटी, त्यस्तो सेलिब्रिटिजहरूसँग, डिजाइनरहरूसँग काम गर्दाखेरि त त्यो झन् सुनमा सुगन्ध भयो, बुझ्नुहुन्छ सजिलै। अनि एउटा चाहिँ डिजाइनर हायर गरेर गर्ने ट्रेन्ड छ होइन, त्यो पनि राम्रै कुरा हो। अब अर्को पनि एउटा हुनसक्छ, कसैलाई त्यति आफूलाई पनि त्यति आइडिया छैन, डिजाइनर पनि हायर गर्नुहुन्न, त्यहाँनिर चाहिँ अलिकति दुःख लाग्छ। एउटा फर्स्ट स्टेप चाहिँ एक्सपिरियन्स नै हो। अब प्रिभियस इयर्सहरूमा चाहिँ कसरी काम गरेर कुन कुन डिजाइन, स्टाइल, कट, सिलुएट चाहिँ मन परायो पब्लिकले भन्ने कुरा, त्यसको बेसमा नेक्स्ट इयरको फोरकास्टिङ हुन्छ। अर्को चाहिँ रिसर्च हुन्छ। रिसर्च म अति नै धेरै रिसर्च गर्छु। मलाई रिसर्च गर्न इन्ट्रेस्ट पनि लाग्छ र मलाई रिसर्च गर्नुपर्ने पनि हुन्छ, दुइटै कुरा मिलेको छ मेरो। अनि रिसर्च चाहिँ मेरो ध्यान पनि हो, असाध्यै मनपर्छ मलाई। अनि काम असाध्यै गर्छु मैले, त्यो कारणले गर्दा एक्सपिरियन्सहरू टन्नै कलेक्ट गरेको कारणले गर्दाखेरि त्यो आफै अटोमेटेड हुन्छ। अहिले चाहिँ मेरो पहिला इनिसियली करियर स्टार्ट गर्ने बेलामा चाहिँ एक्सपिरियन्स थिएन, तर त्यो बेलामा नि मैले रिसर्च धेरै गर्ने रहेछु, अहिले आएर याद हुन्छ मलाई होइन। अनि जुन पनि डिजाइन गर्दाखेरि मार्केटमा हिट हुने, मन पराइदिने, पत्र पत्रिकामा पब्लिस हुने, किन यस्तो हुन्छ मेरै डिजाइन जस्तो लाग्थ्यो। जस्तै कलेजमै हुँदाखेरि पनि फेसन सोजहरू हुन्थ्यो होइन, अनि भोलिपल्ट कान्तिपुरहरू यताउति अब त्यो बेलाको ठुल्ठुलो मिडियाहरूमा चाहिँ मेरो डिजाइन पब्लिक भइरहेको हुन्थ्यो। जब म कलेज सकाएको पनि थिएन, किन यस्तो हुन्छ भन्दाखेरि चाहिँ अहिले अहिले आएर बल्ल मलाई थाहा हुन्छ, मैले धेरै रिसर्च गर्थेँ त्यो बेला नि। त्यो बेला नि म 2-3 बजेसम्म रिसर्च गरेर इन्जोय गर्थेँ रिसर्च गर्दाखेरि, अनि सुत्थेँ। अनि त्यो रिसर्च गरेको नलेज पनि जस्तै भनौँ न एक्सपिरियन्स नै गरेको चाहिँ 100% भयो भने रिसर्च गऱ्यो भने 20%, 20-25% पनि एक्सपिरियन्स जस्तै हुँदो रहेछ क्या। जुनसुकै पनि फ्याकल्टीमा, फ्यासनमा मात्रै नभएर कुनै पनि मेजर फ्याकल्टीमा जानको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ आफूले अब डेडिकेट चाहिँ हुनै पर्यो, रिसर्च धेरै गर्नु पर्यो, पढ्नु पर्यो, हार्डवर्क गर्नु पर्यो होइन। त्यही नै फ्याक्टर्सहरू हो। अब डिजाइनिङको लागि मात्रै यो कुरा गर्नुपर्छ भन्ने छैन। इन्जिनियरिङ होस्, डिजाइनिङ होस्, आर्किटेक्चर्स होस् होइन, कुनै पनि फिल्डमा जाँदाखेरि चाहिँ जहाँ गए पनि सक्सेस भइन्छ, तर it depends on the person, कतिको हार्डवर्किङ छ, कतिको फोकस छ भन्ने कुरा हो। अब टिका डिजाइनिङकै बेसमा कुरा गर्नुपर्दा चाहिँ मैले अघि पनि भने रिसर्च चाहिँ असाध्यै गरेको राम्रो हो। रिसर्च बेसमै धेरै नै नलेज हुन्छ। त्यसपछि गएर अब लाइफस्टाइलमा अलिकति एक्टिभ हुनुपर्छ कि आफ्नो आँखालाई पनि अलिकति एक्टिभ गराउनुपर्छ कि कसरी कुन लाइफस्टाइलमा चाहिँ वर्ल्ड गइरहेको छ होइन, त्यो चाहिँ अलिकति चनाखो एउटा फ्यासनमै मात्र भन्नुपर्दा चाहिँ त्यो पार्टमा अलिक चनाखो हुनुपर्छ होला, कसरी गइरहेको छ समाज, कस्तो कस्तो लाइफस्टाइलमा गइरहेको छ भन्ने कुरामा त्यहाँ चाहिँ अलिक धेरै ध्यान दिनुपर्छ होला। अरू बेसिक कोर्स करिकुलम त पढ्दै गइसकेपछि जसले धेरै मिहिनेत गर्छ त्यही सक्सेस हुने हो। पहिला चाहिँ मैले ध्यान गर्नु अगाडि चाहिँ मेरो लाइफमा चाहिँ लाइफको खास ट्रायङ्गल रहेछ लाइफ स्टोरी चाहिँ होइन मेरो। सरी फेरि गर्छु ल।
हजुर, म चाहिँ यति दिन अगाडि तपोवन पनि गएर आएदेखि नै सुरु गरिदिनुहोस् न।
हस् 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 हुन्छ।
हजुर।
पहिला ध्यानमा नजोडिन्जेलसम्म चाहिँ हाम्रो लाइफ चाहिँ एउटा ट्रायङ्गल स्टोरीमा हिँडेको हुँदो रहेछ, त्यो कुरा मलाई थाहा थिएन। मैले चाहिँ दुईवटा पाटो मात्रै होला लाइफको जस्तो लाग्थ्यो कि ज्ञान अनि काम। कामले चाहिँ सबै कुरा ल्याउँछ, फाइनेन्सियल ग्रोथ लिएर आउँछ, ज्ञानले चाहिँ लाइफलाई सजिलो बनाउँछ। यो दुईवटा कुरा भइसकेपछि चाहिँ दुईवटा पाटो हो जीवनको भनेर लाग्थेँ मैले। तर म ध्यानमा जोडिसकेपछि चाहिँ लाइफको तिनवटा पाटो पत्ता लगाएँ मैले होइन, ध्यान, ज्ञान अनि त्यसपछि गएर हजुरको ध्यान, ज्ञान, काम, तिनवटा कुरा भइसकेपछि चाहिँ मलाई कम्प्लिट फिल भयो। ध्यान र कामले मात्रै पनि मान्छेको लाइफ चाहिँ कन्टेन्टमेन्ट ल्याउँदो रहेछ भन्ने कुरा चाहिँ एकदमै प्रमाणित भयो मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा लाइफको होइन। किनभने खासै त्यस्तो केही भएको त होइन, तर पनि काम गर्दै जाँदाखेरि एउटा निचोडमा पुगिसकेपछि सक्सेसहरू धेरै पाउँदै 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 गइसकेपछि चाहिँ अनि त्यो सक्सेसले एकछिन दिने छेडी खुसीमा चाहिँ मान्छे कन्टेन्टमेन्ट हुँदो रहेछ। अनि लास्ट अल्टिमेट कन्टेन्टमेन्ट भनेको चाहिँ ध्यानले ल्याउने रहेछ। त्यो कुरा चाहिँ ध्यानमा पुगिसकेपछि र मैले त्यो कुरा फिल गरिसकेपछि चाहिँ मलाई चाहिँ आनन्द आयो होइन। त्यही कारणले गर्दाखेरि अहिले म जसलाई पनि भन्छु कि ध्यान, काम र ज्ञान चाहिँ तिनटै कुरालाई अगाडि बढाएर लिएर जान सक्यो भने चाहिँ बेस्ट ला। अहिले नि म यति धेरै व्यस्त मेरो स्केड्युल थियो कि अब यही बेलामा मैले अब एभरेस्ट पनि गराएँ, एभरेस्ट बेस क्याम्प गराएँ 15 दिनको लागि। अनि अलिकति बिचमा 2-3 दिन टाइम ग्याप गरेर फेरि 21 डेजको मेडिटेसन क्याम्प गरेर आएँ ओसो तपोवन गएर। किनभने मेरो लागि यो 2 महिनाको टाइम, नेपालको टाइम चाहिँ एकदमै लिमिटेड टाइम थियो। त्यसमा लगभग 1 महिनै जति मैले ध्यानमा दिएँ भनेपछि किन यति धेरै प्रायोरिटी दिएँ भने यो असाध्यै इम्पोर्टेन्ट छ हाम्रो लाइफमा होइन। जीवनलाई सुखमय बनाएर लिएर जानलाई चाहिँ पैसा, सक्सेस, फ्यामिली, फ्रेन्ड्स मात्र नभएर ध्यान पनि एउटा ठुलो पार्ट हो भन्ने कुरा मैले रियलाइज गरेर चाहिँ यसलाई अगाडि बढाउँदैछु होइन। अब हजुरहरू कसैले पनि सोचिराखेको छ यसको बारेमा भने चाहिँ यो एकदमै सर्वोत्तम उपाय हो जीवनलाई चाहिँ सुखमय अलिकति कन्टेन्टमेन्ट तरिकाले अगाडि लिएर जानलाई।
हजुर, अब काममा मात्र धेरै फोकस हुँदाखेरि र ध्यानमा जोडिसकेपछिको परिवर्तनको कुरा थोरै जोडौँ अन्तिममा।
हजुर हुन्छ। काम मात्रै गर्दाखेरि चाहिँ काम गरे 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 त्यो भनौँ न अब यो माइन्ड त काम गर्दा गर्दा स्ट्रेसले माइन्ड उम्लिरहेको हुन्छ नि त, अनि रेस्ट नै छैन। अब हाम्रो माइन्ड भनेको त एउटा कम्प्युटर भयो, कम्प्युटरले पनि त राति त रेस्ट पाउँछ नि त अफ गरिदिइसकेपछि, तर हाम्रो माइन्ड त राति पनि चलि नै रहेको हुन्छ। हामी जन्मेदेखि अहिलेसम्म माइन्डले एक दिन पनि एक क्षण पनि रेस्ट पाएको छैन।
सबकन्सियसली, कन्सियसली, दिउँसो पनि होस्, राति पनि होस्, काम गरेको गरेछ। तर ध्यानमा जाँदाखेरि चाहिँ दिनभरि काम गरेर जति टायर्ड भए पनि यो माइन्ड ध्यानमा जाँदाखेरि माइन्डले रेस्ट पाउँछ र फेरि रेस्ट पाएर रिफ्रेस भएर भोलिपल्ट काम गर्दाखेरि अझै बेटर पर्फर्मेन्स दिन सक्छ। त्यो चाहिँ डिफ्रेन्स छ।